निर्यात अनुदानका लागि चालु आर्थिक वर्षमा छुट्याएको 70 करोड 36 लाख 27 हजार रुपैयाँ मध्ये 42 करोड 86 लाख वितरण भइसकेको उद्योग विभागले जनाएको छ। यस वर्ष सबैभन्दा धेरै निर्यात अनुदान त्रिवेणी स्पिनिङ मिलले प्राप्त गरेको छ। उद्योग विभागका अनुसार आर्थिक वर्षको मध्यसम्म करिब 23 करोड रुपैयाँ व्यवसायीले प्राप्त गरिसकेका थिए। गत पुस 4मा विभागले राष्ट्र बैंकलाई सिफारिस गरेको थप 30 करोडबाट असार 11 गतेसम्म 21 करोड 6 लाख रुपैयाँ वितरण भइसकेको उद्योग विभागले जनाएको छ। राष्ट्र बैंकसँग हाल उक्त शीर्षकको रकम 8,86,000 बाँकी छ भने निर्यात अनुदान प्रदान गर्न थप 10 करोड 73 लाख रुपैयाँ विभागले राष्ट्र बैंकलाई सिफारिस गरेको छ। निर्यात अनुदान सम्बन्धी कार्यविधि 2075 अनुसार व्यवसायीले वस्तु निर्यात गरे बापत विदेशबाट पैसा प्राप्त भएपछि आफूले कारोबार गरेको बैंकमा सम्पर्क राख्नुपर्छ। प्रक्रिया पूरा भएका सबैले सोही बैंक मार्फत अनुदानको रकम प्राप्त गर्छन्। व्यवसायीलाई निर्यात अनुदान दिने बैंकहरूले राष्ट्र बैंक मार्फत रकम पाउनेछन्। चालु आर्थिक वर्षको 11 महिनामा नेपालले 87 अर्ब 43 करोड रुपैयाँ बराबरको वस्तु तथा उत्पादन निर्यात गरेको थियो। त्रिवेणी स्पिनिङ मिल्सले यार्न, the Shangri-La कर्पोरेटले उनी गलैसा, काठमाडौँ स्टार फेसनले तयारी पोसाक, एभरेस्ट पस्मिना निटिङ एन्ड वेभिङको उनी तथा पस्मिना नेपालबाट तेस्रो मुलुकमा निर्यात गरेका छन्। नेपालबाट भारतमा धेरै निकासी गर्ने कम्पनीमा डाबर नेपाल पहिलो स्थानमा छ। यस्तै आरती स्ट्रिप्स, हुलास वायर इन्डस्ट्रिज पनि भारततर्फ निकासी गर्ने प्रमुख नेपाली उत्पादक हुन्। चीनतर्फ निकासी गर्ने प्रमुख कम्पनी न्यू हस्ताकला एक्सपोर्ट र गणेश हिमाल इम्पोर्ट एन्ड एक्सपा कम्पनी रहेका छन्। स्वदेशमा उत्पादित कपडा, तयारी पोसाक, गलैँचा र उनीका सामान, च्याङ्रा पस्मिना तथा सोबाट उत्पादित सामान, स्वदेशी प्रशोधित जुट तथा जुटका उत्पादन, सुन चाँदीका गरगहना, स्वदेशी अर्ध प्रशोधित छाला, औषधि, फेल्टका वस्तु, पोलिस्टर तामाका सामान, हस्तकलाका सामान, पूजाआजाका सामान, सजावटका सामान तथा अन्य भाँडाकुँडामा पनि निर्यात अनुदान दिइन्छ। यसै वर्षबाट सरकारले नेपालमा उत्पादन हुने जुत्ता चप्पल निर्यातमा पनि अनुदान दिने व्यवस्था गरेको छ।